भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्र अनि भीमको झगडा सकिसकेको छ भने यी दुईको सम्बन्ध अब भने राम्रो हुँदैछ। वास्तवमा भूपेन्द्र अनि भीमको झगडा परिसकेपछि भीमले आफ्नो दाजु भूपेन्द्रलाई जेल हाल्न खोजेका थिए, तर बिचैमा भीम भने सुध्रन्छन् अनि आफ्नो सोचमा परिवर्तन ल्याउँछन्। मैले यसरी आफ्नै दाजु भूपेन्द्रलाई जेल हाल्नु हुँदैन, प्रहरीमा उजुरी दिन हुँदैन भन्ने कुरा भीमले बुझिसकेपछि उनले अहिले भने आफ्नो दाजु भूपेन्द्रसँग माफी मागेका छन्। यसरी भीमले आफ्नो दाजु भूपेन्द्रको खुट्टा ढोक्छन् अनि मैले विगतमा धेरै गल्तीहरू गरेँ, यसरी अरूको कुरा सुन्ने भएर तपाईँलाई धेरै दुःख दिएँ अनि सम्पत्ति र पैसाको विषयलाई लिएर धेरै पटक झगडा गरेँ, तर अबदेखि म भने त्यस्तो गल्तीहरू कहिले पनि गर्दिनँ अनि त्यसरी तपाईँलाई दुःख दिने काम, जेल पुर्याउने काम अनि समस्यामा पार्ने काम म कहिले पनि गर्दिनँ र मबाट त्यस्ता गल्तीहरू कहिले पनि हुँदैन भन्दै भीमले आफ्नो दाजु भूपेन्द्रसँग माफी मागेका छन्। अर्कोतिर भूपेन्द्र भने भीमले कतिखेर पुलिस लिएर आउँछ अनि आफू कतिखेर जेल जानुपर्ने हो भनेर डराएर बसिरहेका हुन्छन्। तर भीम भने पुलिस नलिकन आएको देखेर अनि यसरी माफी मागेको देखेर भूपेन्द्र पनि छक्क पर्छन्। केही समय अगाडिसम्म त मलाई जेल हाल्छु, मसँग बदला लिन्छु भन्दै प्रहरी चौकीमा उजुरी दिन गएको मान्छे यति चाँडै कसरी परिवर्तन भयो भनेर भूपेन्द्र सोच्न बाध्य भएका छन्। अर्कोतिर भुन्टी भने धेरै खुसी छिन् भीम सुध्रेको विषयलाई लिएर अनि अब भने भूपेन्द्र जेल नजाने पर्यो अनि अब दाजुभाइ मिलेर बस्ने परे भनेर भुन्टी धेरै खुसी भएकी हुन्। यता भीमले आफ्नो दाजु भूपेन्द्रसँग माफी माग्छन्, मैले त्यसरी अरूको कुरा सुने, छिमेकीहरूको कुरा सुन्ने भएर तपाईँहरूलाई धेरै दुःख दिएँ, तर आगामी समयमा म त्यस्तो गल्तीहरू गर्दिनँ भन्दै यसरी भीमले आफ्नो दाजु भूपेन्द्रसँग माफी मागेका हुन्छन्। तर भूपेन्द्रले भने आफ्नो भाइ भीमलाई माफ गरिदिँदैनन्। वास्तवमा यति चाँडै यो कसरी परिवर्तन हुन सक्छ, यसले मलाई धेरै दुःख दिएको छ, पक्कै पनि यो सुध्रिनुमा अनि यसरी मलाई माफी माग्नुमा यसले कुनै षड्यन्त्र रचेर आएको छ, कुनै योजना बनाएको छ। यसरी सुरुमा मसँग माफी मागेर यसले मलाई फेरि पनि फसाउने योजना बनाएको हुन सक्छ, त्यही भएर म यसलाई माफ गर्दिनँ। यसले मलाई दिएको दुःख म कहाँ बिर्सिन्छु र पक्कै पनि यसले कुनै योजना बनाएर मलाई फेरि पनि फसाउनको लागि यसरी माफी मागेको छ, नत्र भने यो यति चाँडै कसरी परिवर्तन हुन सक्छ भनेर भूपेन्द्रले भने आफ्नो भाइ भीमलाई माफ गरिदिँदैनन्। यता भूपेन्द्र भने साँच्चै नै सुध्रिसकेका हुन्छन्। उनले आफ्नो दाजु भूपेन्द्रलाई सम्झाउने कोसिस गर्छन्, पहिला मैले धेरै गल्तीहरू गरेँ, तर अहिले भने म सुध्रिसकेको छु अनि म तपाईँलाई दुःख दिने काम गर्दिनँ। यदि तपाईँले मलाई माफ गरिदिनुहुन्छ भने धेरै राम्रो हुन्छ। अनि कुरा रह्यो, यदि तपाईँले मलाई आफ्नै अफिसमा काम गर्न राख्नुहुन्छ भने पनि हुन्छ, यदि मान्नु हुँदैन यो घरमा नबस भन्नुहुन्छ भने पनि म अन्तै गएर काम गर्न तयार छु, तर म अब तपाईँलाई फसाउने काम कहिले गर्दिनँ। आफ्नो बुवा जस्तो दाजुलाई अनि आमा जस्तो भाउजूलाई म यसरी फसाउने, दुःख दिने काम भने म कहिले पनि गर्दिनँ भन्दै यसरी भीमले आफ्नो दाजु भूपेन्द्रसँग माफी मागेका हुन्छन्। तर भूपेन्द्र भने भीमसँग केही पनि बोल्दैनन्। त्यस पछाडि भने भीमले आफ्नी भाउजूसँग अनुरोध गर्छन्, दाजुलाई मलाई माफ गर्दै भनिदिनु न, तपाईँले भनेको त भूपेन्द्र दाईले सबै कुरा मान्नुहुन्छ, मलाई पनि यो गल्ती माफ गरिदिनु भन्नु न भन्दै भीमले यसरी भुन्टीसँग अनुरोध गरिसकेपछि भुन्टीले पनि भूपेन्द्रलाई सम्झाउन थाल्छिन्। अब भीम साँच्चै नै सुध्रिनु भएको हो भने अनि अब हामीसँग मिलेर बस्नुहुन्छ, हामीलाई दुःख दिने काम गर्नु हुँदैन भने त तपाईँले भीमलाई माफ गरिदिनुपर्छ। तपाईँले भीमलाई माफ गरिदिसकेपछि मात्र दाजुभाइको सम्बन्ध सुध्रन्छ, त्यही भएर भीमलाई एकपटक माफ गरिदिनु भन्दै भुन्टीले भनिसकेपछि भूपेन्द्रले पनि आफ्नो भाइ भीमलाई माफ दिएका छन्। यसरी अहिले भने भीम सुध्रेको कारणले गर्दाखेरि दाजुभाइको सम्बन्ध राम्रो भएको छ। भूपेन्द्र अनि भीमको बीचमा जति पनि झगडा थियो, जति पनि असमझदारीहरू थियो, त्यो अहिले भने सबै हराएर यी दुईजना दाजुभाइ मिलेर घरमा बसिरहेका छन्। अर्कोतिर भूमिका भुन्टी पनि धेरै खुसी भएका छन्। यसरी भीम र भूपेन्द्रको सम्बन्ध राम्रो भइसकेपछि भने भुन्टीले आफ्नो दियोर भीमलाई अनुरोध गर्दै अब यो कुरा गाउँमा भएको आमा बुवालाई पनि सुनाउनु, आमा बुवा तपाईँको विषयलाई लिएर धेरै चिन्तामा हुनुहुन्छ, त्यति मात्र नभएर त आमाले त मलाई नै दोषी देख्नु भएको छ, मेरो कारणले गर्दाखेरि दाजुभाइको झगडा परेको हो भनेर आमाले सोच्नु भएको छ, त्यही भएर अब भने तपाईँले गाउँमा आमा बुवालाई फोन गरेर हामी दुईजनाको सम्बन्ध राम्रो भयो, कोही पनि जेल जानु परेन, हामी दुईजना दाजुभाइ मिलेर बसेका छौँ भनेर गाउँमा आमा बुवालाई फोन गरेर पनि सुनाउनु भनेर भुन्टीले भनिसकेपछि भीमले पनि गाउँमा भएका आफ्ना आमा बुवालाई फोन गर्छन् अनि हामी दुईजना मिलेर बसिसकेको छौँ, तपाईँहरूले केही पनि चिन्ता लिनु पर्दैन भनेर भन्छन्। यो कुरा सुनिसकेपछि अहिले भने गाउँमा उता भीमका अनि भूपेन्द्रका बुवा पनि धेरै खुसी भएका छन्। वास्तवमा भूपेन्द्रका बुवा त भूपेन्द्र अनि भीमको चिन्ता लिएर धेरै निराश परेर बसिरहेका थिए, तर जब भीमले यो खबर सुनाए तब भने उता भीमका बुवा धेरै खुसी भएका छन्। यता बालकुमारी पनि अलि खुसी भएकी छिन्, तर उनले भुन्टीमाथि दोष लाउन भने छोडेकी छैनन्। वास्तवमा भुन्टीकै कारणले गर्दाखेरि यो सब भएको हो, भुन्टीकै कारणले गर्दाखेरि झगडा परेको थियो भनेर बालकुमारीले विगतमा भुन्टीमाथि ठुलो दोषहरू लगाएकी थिइन्। भुन्टीकै कारणले गर्दाखेरि भीमले यसरी दुःख पाइरहेको छ अनि प्रहरी चौकीतिर गइरहेको छ। भीम घाइते पनि भुन्टीकै कारणले गर्दाखेरि भएको हो भनेर बालकुमारीले भने भुन्टीलाई नै गलत सोचेकी छिन् अनि भुन्टीमाथि नै नराम्रो व्यवहार गरेकी थिइन्। तर यसरी दाजुभाइको सम्बन्ध राम्रो भइसक्यो भन्दा पनि बालकुमारीले भने भुन्टीमाथि दोष लगाउन छोडेकी छैनन्। यता बालकुमारीका श्रीमानले पनि बालकुमारीलाई धेरै पटक सम्झाउने कोसिस गरेका छन्। भुन्टीको कारणले गर्दाखेरि नभएर वास्तवमा पैसाको कुरा नमिलेर यसरी दाजुभाइको झगडा परेको हो, तर तैँले यसमा पनि भुन्टीलाई नै दोष दिस्, भुन्टीलाई गलत नबुझ अनि आफ्नी बुहारी भुन्टीसँग सम्बन्ध राम्रो बना भन्दै बालकुमारीका श्रीमानले अहिले भने बालकुमारीलाई सम्झाएका छन्। यता भीम अनि भूपेन्द्रको सम्बन्ध राम्रो भएको कुरा त हामी सबैलाई थाहा छ। यसरी भीम सुध्रिसकेपछि अब शङ्करको योजना असफल हुने भएको छ। वास्तवमा भूपेन्द्रमाथि धेरै आरोपहरू लगाएर, धेरै दोष लगाएर भूपेन्द्रलाई जेल पठाउने अनि आफ्नो बदला पुरा गर्ने भन्ने योजना त्यो शङ्करले बनाएको थियो। यसरी भूपेन्द्रसँग बदला लिनकै लागि भनेर शङ्करले सबैभन्दा सुरुमा दाजुभाइको सम्बन्ध बिगारेको थियो अनि भीम र भूपेन्द्रको सम्बन्ध बिगारिसकेपछि भूपेन्द्रसँग बदला लिन सजिलो हुन्छ भन्ने सोच शङ्करले गरेको थियो। केही समयसम्म त दाजुभाइको सम्बन्ध बिग्रेको पनि थियो, तर भीमले आफ्नो व्यवहारमा आफ्नो सोचमा परिवर्तन ल्याएसँगै दाजुभाइको सम्बन्ध राम्रो भएको छ। यसरी भीम र भूपेन्द्र एकजुट भइसकेपछि त अब भने शङ्करले भूपेन्द्रसँग बदला लिने छैनन्। भीमले यता आफ्नो दाजु भूपेन्द्रसँग शङ्करको विषयमा पनि सबै कुराहरू खोल्न आवश्यक छ। वास्तवमा तपाईँलाई फसाउन खोज्ने, तपाईँलाई जेल हाल्न खोज्ने मुख्य योजनाकार म नभएर शङ्कर हो भन्ने कुराको जानकारी पनि भीमले आफ्नो दाजु भूपेन्द्रलाई दिनुपर्छ। किनभने उता शङ्कर जेलबाट छुटिसकेपछि भूपेन्द्रसँग कसरी बदला लिन सकिन्छ भनेर यसरी सब योजना बनाइरहेको थियो। यही योजना सफल पार्नको लागि उनले भीमलाई पनि आफ्नो पक्षमा लिएको थियो, तर भीमको सोचमा अहिले भने परिवर्तन आएको छ। वास्तवमा भीम शङ्करको अफिसबाट निक्लिसकेपछि भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिन्छु भन्दै प्रहरी चौकीतिर हिँडेका थिए, तर बिचैमा उनी एकजना केटीसँग ठोकिन पुग्छन् अनि त्यो केटीसँग ठोकिसकेपछि भीम त्यो केटीप्रति धेरै आकर्षित हुन्छन्, जसकारण भीमले त्यही केटीको पिछा गर्न थाल्छन्। प्रहरी चौकी नगइकन भीम भने त्यही केटीको पिछा गरिसकेपछि उक्त केटीले पनि भीमलाई आफूले पछि गरिरहेको छ या भनौँ भीमले आफ्नो पिछा गरिरहेको छ भन्ने कुरा थाहा पाइसकेपछि दुवैजनाको कुराकानी हुन थाल्छ। कुराकानी हुँदाखेरि नै भीमले भने त्यो केटीको बे हुन लागेको रहेछ, तर बे हुन लागेको केटा भने आफ्नै दाजुको अफिसमा काम गर्दो रहेछ अनि बे गरिसकेपछि दाजुलाई फसाएर दाजुलाई जेल हाली दाजुको सम्पत्ति आफ्नो नाममा पार्न खोजिरहेको रहेछ भनेर यसरी भीमले थाहा पाउँछन्। त्यस पछाडि भने भीमले मैले पनि त आफ्नो दाजुसँग त्यस्तै व्यवहार देखाइरहेको छु भनेर यसरी भीमले आफ्नो सोचमा परिवर्तन ल्याएका थिए। यदि मैले यो केटीको मन जित्नु छ, यो केटीसँग बे गर्न सक्छु भने मैले आफ्नो सोचमा परिवर्तन ल्याउन पर्छ। मैले आफ्नो दाजु भूपेन्द्रलाई फसाउने, समस्यामा पार्ने कुनै पनि काम गर्नु हुँदैन। मैले आफ्नो दाजु भूपेन्द्रसँग माफी माग्नुपर्छ भनेर भीमले बुझिसकेपछि यसरी भीमले आफ्नो सोचमा परिवर्तन ल्याएका हुन् अनि सोचमा परिवर्तन ल्याइसकेपछि उनले भूपेन्द्रसँग माफी मागेका छन्। भूपेन्द्रसँग मात्र नभएर उनले आफ्नी भाउजू भुन्टीसँग पनि माफी मागेका छन्। यसरी अहिले भने भीम, भुन्टी अनि भूपेन्द्रको सम्बन्ध धेरै राम्रो भएको छ। वास्तवमा यसरी भीमलाई सुधार्ने केटी भुन्टीले चिनेको डन दिदी हुने रहेछिन्। यो कुरा पनि हामीले भुन्टी सिरियलको नयाँ भागमा थाहा पाउन सक्छौँ। वास्तवमा भीमसँग सम्बन्ध राम्रो भइसकेपछि भुन्टी अनि भूपेन्द्र गफ गरेर घरको छतमा बसिरहेका हुन्छन् अनि यसरी गफ गर्दै गर्दा भूपेन्द्रले भने अघिसम्म त मसँग बदला लिन्छु भनेर हिँडेको भाइ मलाई जेल हाल्छु भनेर प्रहरी चौकीतिर गएको भाइको सोचमा कसरी यति चाँडै परिवर्तन आयो भनेर यता भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई सोधेका हुन्छन् अनि भुन्टीले पनि यो कुरा भूपेन्द्रलाई सुनाउँछिन्। यो कुरा हामी दुईजनाको बिचमा मात्र रहनुपर्छ अनि भीमलाई हामीले यो कुरा सुनाउनु हुँदैन भनेर यसरी भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई भनिसकेपछि वास्तवमा मैले नै योजना बनाएर भीमको व्यवहारमा सुधार ल्याएको हो। मलाई विगतमा पनि सहयोग गर्ने, मलाई विगतमा बचाउने एकजना डन दिदी हुनुहुन्छ अनि त्यही दिदीलाई मैले मेरो सबै योजनाहरू अनि मेरो समस्याहरू भनिसकेपछि त्यो डन दिदीले भीमको नम्बर माग्नु भएको थियो अनि मैले पनि भीमको नम्बर दिएँ। त्यस पछाडि उहीँ गएर भीमको सोचमा परिवर्तन आएको हो। त्यही दिदीको कारणले गर्दाखेरि भीम सुध्रनु भएको हो, तर हामीले यो कुरा भने भीमलाई सुनाउनु हुँदैन भनेर भुन्टीले भनेकी छिन्।
यहीँबाट पनि हामीले विगतमा अनुमान गरेको कुरा सही भएको छ। वास्तवमा भीमको व्यवहारमा सुधार आउने या भनौँ भीमलाई सुधार्ने केटी भुन्टीकै कोही आफन्त हुनुपर्छ या भनौँ भुन्टीको मितिनी हुन सक्छिन् भनेर हामीले अनुमान लगाएका थियौँ। तर वास्तवमा उक्त केटी भुन्टीको मितिनी सुकुमाया नभएर भुन्टीलाई विगतमा सहयोग गर्ने, साथ दिने अनि बचाउने डन दिदी हुने रहेछिन्। त्यही डन दिदीप्रति भनौँ या भनौँ त्यो केटीप्रति अहिले भीम धेरै आकर्षित भएका छन्। यो कुरा भीमले भूपेन्द्रलाई पनि सुनाएका छन् अनि भूपेन्द्र पनि भीमको यस्तो व्यवहारमा धेरै खुसी भएका छन्। अब आउने नयाँ भागमा हामीले भने भीम अनि त्यो केटीको भेट हुन्छ कि हुँदैन अनि भीमले आफूले मन पराउने कुरा त्यो केटीसँग गर्छन् कि गर्दैनन् भन्ने कुरा थाहा पाउन सक्छौँ। साथीहरू, भीम यसरी सुध्रिसकेपछि अब भने भीम र भूपेन्द्र मिलेर शङ्करसँग बदला लिनुपर्छ या भनौँ शङ्करलाई कानुनी रूपमा सजाय दिएर जेल पुर्याउनुपर्छ भन्ने को को हुनुहुन्छ तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। अनि यस्तै खालको भुन्टी सिरियल रिभ्यू भिडियोहरू हेर्न मनपर्छ भने हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ।